यो अहिले हामीले हातमा लिइरहेको यो क्यामुनाको बोक्रा हो। यसको पछाडिपट्टि यस्तो छ। यो क्यामुनाको बोक्रा हो, यो क्यामुनाको पात हो। यो क्यामुनोले श्वास प्रश्वास र फोक्सोलाई हुने असरबाट यसले बचाउँछ। अहिलेको यो कोरोना भाइरस भनेको पनि फोक्सोमा आक्रमण गर्ने हो, यसले श्वास प्रश्वास अवरुद्ध गर्ने हो। त्यो कारणले गर्दाखेरि यो कोरोनाकै औषधि चाहिँ होइन, कोरोना भाइरसलाई रोकथाम गर्नको लागि यसले ठुलो काम गर्छ। हामी जहाँ जहाँ छौँ, देशमा विदेशमा जहाँ जहाँ छौँ, जसले यो हेर्नुहुन्छ सबैले यो क्यामुनो, यो सबै क्यामुनाको रसलाई यो क्यामुनो ल्याउने, रुखबाट तासेर ल्याउने। अहिले विषम परिस्थिति परेको कारणले जङ्गलबाट ल्याउने, यसलाई यो तासेर यसको चाहिँ रस बनाउने। अनि त्यसपछि कागजी वा कागजी भनेको चस्मे कागजी, चस्मे कागतीलाई कागजी भनिन्छ। कागजी वा कागतीको रस, यसको रस 250 ml बनाउने। अनि त्यसपछि 50 ml जति कागती र मिश्री हाल्ने र मिलाउने। अनि त्यसपछि घोलेर यसलाई चाहिँ बिहान र बेलुका हामीले सेवन गर्ने। यो सेवन गर्नाले फोक्सोलाई यसले कल्याण बनाउँछ, फोक्सोमा रोग लाग्न दिँदैन र श्वास प्रश्वासलाई ठिक गर्छ। हामी सबैले खोजेर यो क्यामुनो खोजेर कहाँ कहाँ छौँ हामी, जहाँ जहाँ बसिरहेका छौँ त्यहीँ त्यहीँ सबैले यो क्यामुनोको रस सेवन गरौँ, आजै गरौँ, अहिले गरौँ। यो प्रसारण भएको सुन्नासाथ यसलाई क्यामुनाको चाहिँ बोट खोज्नको लागि यो प्रयास गरौँ। पहाडमा पनि पाइन्छ यो, मधेसमा पनि पाइन्छ, तराईमा पनि पाइन्छ, हिमालमा चाहिँ पाइँदैन, हिउँ पर्ने ठाउँमा चाहिँ पाइँदैन, सबै ठाउँमा पाइन्छ। यो सुनेर साथीभाइ सबैलाई आफूले पनि सम्प्रेषण गरौँ। एक यो। अनि अर्को श्वास प्रश्वास कन्ट्रोलको लागि केवली कुम्भक प्राणायाम गरौँ। आफू घर घरमै बसेर साना बच्चादेखि लिएर वृद्धसम्म सबैले केवली कुम्भक प्राणायाम गर्ने। केवली कुम्भक प्राणायाम भनेको चाहिँ यो बजारमा आएको प्राणायाम होइन। प्राणलाई यो जस्तै यो भनेको नाडी, नाडी भनेको यो नाडीलाई, यो नाडी भनिन्छ यसलाई। यो नागले, यो नाग अवरुद्ध गरेर यतापट्टिबाट 5 सेकेन्ड बाहिरको श्वास लिने, अनि 20 सेकेन्ड चाहिँ यो हृदयमा राख्ने, अनि त्यसपछि ठ्याक्कै यसको विपरीतबाट 10 सेकेन्ड छोड्ने। यो तरिकाले प्राणायाम पनि हामी पनि सिकौँ, अरू सबैलाई सिकौँ, हामी पनि गरौँ। र यो रोग आत्तिने रोग चाहिँ छैन, तर यसले प्रयास गर्नुपर्छ। हामी जोगिनको लागि धेरै प्रयास गर्ने। यो ठ्याक्कै कोरोनाको औषधि होइन, रोकथामका उपाय मात्रै हुन्। यसलाई हामी प्रयोग गरौँ।